फेरि पनि साथीहरू, धेरैजनाले खालि ware house, ware house, ware house, wire हाउसमा चाहिँ कस्तो काम हुन्छ अनि वेयर हाउसमा चाहिँ खाना बस्न फ्री हुन्छ कि हुँदैन भनेर सोधेको सोधै गरिराख्नुहुन्छ होइन धेरैजनाले। अनि मलाई मेरो भिडियोमा कमेन्टहरू पनि गरिराख्नुहुन्छ अनि मलाई पर्सनली फेसबुकमा जोडिनु भएको साथीहरूले पनि इनबक्समा म्यासेजहरू गरिरहेको हुन्छ, वेयर हाउसको काम चाहिँ कस्तो हुन्छ एउटा भिडियो बनाउनु न भनेर भनिरहेको भएर होइन, आज पनि फेरि चट्ट एउटा वेयर हाउसको बारेमा भिडियो बनाउँदैछु साथीहरू। सबै कुरा वेयर हाउसको बारेमा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। भिडियोलाई चाहिँ पुरा हेर्नुहोला। भिडियो पुरा हेरिसकेपछि मात्रै तपाईँहरूले सबै कुरा बुझ्नुहुनेछ है त। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि म यतातिर आइसकेको छु साथीहरू भिडियो बनाउनको लागि है। आज अलि थोरै, 37 भन्दा अलि थोरै पाउँछ। किनकि फेरि यो कम्पनीहरूको आफ्नै रुल्स हुन्छ के। फेरि तपाईँहरूले मलाई अब पनि फिक्स हुँदैन होटलमा। ड्युटीहरूमा त 8 घन्टा नि हुन्छ, 10 घन्टा नि हुन्छ, 16 घन्टा नि हुन्छ होइन, 12 घन्टा नि हुन्छ, त्यस्तो हुन्छ होइन। तर वेयर हाउसमा चाहिँ फिक्स हुन्छ, फिक्स। विकेन्डको छुट्टीमा विकेन्ड छुट्टी, अनि पब्लिक होलिडेमा अब पब्लिक होलिडे छुट्टी नि पाइन्छ। यदि पब्लिक होलिडेमा अब काम आएर आयो भने अब त्यसको